Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नरेन्द्रजङ पिटरसँग। उहाँसँग आज हामी अहिलेको समसामयिक राजनीतिको बारेमा चर्चा गर्नेछौँ। केही ठुला प्रश्नहरू छन्, मूलत शासकीय पद्धति यो प्रणालीको बारेमा प्रश्न उब्जिएको छ र राप्रपा लगायतका शक्तिहरूले अब हामी राजा ल्याउँछौँ भनिराखेका छन्। सडकमा देखिएको त्यो दृश्यहरू केही खराब छन्, केही दृश्यहरूले परिवर्तनको माग गरेका छन्, तर मानिसहरू सडकमा गणतन्त्रको पक्षमा आऊ भनेर प्रचण्डजीहरूले गरेको जुलुसमा ठुलो सङ्ख्यामा उत्रिएका छन्। त यसले एउटा मत दिएको छ या भनौँ आफ्नो अभिमत प्रकट गरेको छ, तर राजा ल्याउँ, राज संस्था ल्याउँ, हिजो ठिक थियो भन्ने पक्ष प्रबल देखिएको छ। ऊ निरन्तर त्यो जुलुसमा, धरनामा, माग गर्ने कुरामा लागि नै राखेको छ। तर त्यो माग गर्ने क्रम अहिले हिंसात्मक हुँदै गइराखेको छ, आक्रोशपूर्ण अभिव्यक्तिहरू आइ नै राखेका छन्। आज एउटा ठुलो बहस चाहिँ के छ भने यदि अहिले शासन सत्ता सञ्चालन गरिरहेका राजनीतिक पार्टीहरूले राम्रोसँग काम गरेको भए यो प्रश्न उठ्ने नै थिएन। सवाल प्रणालीको होइन, व्यक्तिहरूको हो भनेर मानिसहरूले चित्त बुझाउने थिए। तर जब त्यो राम्रोसँग काम हुन सकेन त्यसपछि अहिले प्रणालीमाथि प्रश्न उब्जिन थाल्यो भनेर नरेन्द्रजङ पिटरसँग यसभन्दा अगाडि हामीले कुराकानी गर्दा उहाँले अवस्था खराब छ र यदि राम्रोसँग व्यवस्थापन गर्न नसकिने हो भने बिस्तारै व्यवस्थामाथि पनि प्रश्न उब्जिन सक्छ भनेर उहाँले घन्टी नबजाउनु भएको होइन। तर अहिले जुन ढङ्गबाट घन्टी बजेको छ यो घन्टीले व्यवस्था नै परिवर्तन गरिदिन्छ कि हाम्रा नेताहरू काम नलाग्ने भएकै हुन् वा शासन व्यवस्था परिवर्तनकै सङ्घारमै नेपाल पुगेको हो त? आज हामी यसमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। त्यो चर्चा गरिरहँदा हामी चुकेको कहाँ हो, हामीले गर्नुपर्ने के हो, हामी अब कता जानुपर्नेछ, त्यो हाम्रो अबको मूल आजको सवाल जवाफ हुनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै पटक तपाईँ हाम्रो संवाद भयो, त्यो धेरै पटक संवादको अन्त्य अन्त्यतिर चाहिँ तपाईँले प्राय यदि अवस्था नसुध्रिने हो भने यो क्लज राखिकन कि व्यवस्थामाथि प्रश्न उब्जिन सक्छ, मानिसहरूमा असन्तोष छ, त्यो असन्तोषले एउटा विद्रोहको रूप लिन सक्छ, यो धेरै पटक बताउनु भएको थियो। यो अहिले राजावादीहरूको जुन जुलुस देखिराख्नु भएको छ, राप्रपा लगायत राजावादीहरूको, यस्तै कुराहरूलाई अन्दाजा गरेर भन्नुभएको थियो तपाईँले कि अरू नै केही कुराको अन्दाजा गर्नुभएको थियो?
हेर्नुहोस्, हरेक घटना विकास हुनमा त्यसका आधार हुन्छन्। एउटा पत्रकारितामा या त अध्ययनमा, व्याख्यामा, विश्लेषणमा के हुन्छ भने बिट्विन the line हुन्छ। घटना घट्दाखेरि पनि त्यसका कारकपछि देखेका भन्दा नदेखेका पक्षहरू हुन्छन्। सामाजिक अभियन्ताहरूले, समाजशास्त्रीहरूले र व्याख्या विश्लेषक अध्येताहरूले ती चिजहरूलाई निहालिरहेका हुन्छन्। त्यो चिज देख्दाखेरि जुन जुन तरिकाले पार्टीको राजनैतिक अभ्यासहरू भइरहेको थियो, पार्टीभित्रको लोकतन्त्र कमजोर बन्दै गइरहेको थियो, पार्टीभित्रका नेताहरू आफूलाई सर्वोच्च शासकका रूपमा जाँदाखेरि लोकतान्त्रिक संस्कृतिहरू पालन गर्न सकिरहेका थिएनन्। कार्यकर्ताहरू खबरदारी गर्ने भन्दा पनि एउटा हनुमानगिरीहरू, अन्धभक्त अथवा त्यसलाई लालदासको रूपमा विकास भइरहेका थिए। त्यसले एउटा सत्ताको केन्द्रीकरण, अझ चाहिँ भन्नु छ भने सत्ताका तीन पहियाहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, तिनैवटा अर्धन्यायिक निकायहरू, पुलिस प्रशासनहरूलाई शासकहरू बनेर नयाँ शासकहरूले जुन देखाइरहेका थिए त्यो समान चरित्रहरू सबै पार्टीहरूमा आइरहेको थियो। पार्टीको प्रमुख मान्छे नै, मुख्य मान्छे नै आफूलाई शासक र हुकुम दिने जस्तो भइरहेको थियो। त्यसले मानिसहरूलाई अविश्वासहरू, शासकहरूप्रति अविश्वासहरू पैदा भइरहेको थियो भनेदेखि व्यवस्थामाथि क्वेसन चिन्हहरू भइरहेका चिजहरू, छताछुल्लहरू भइरहेका थिए। ती कुनै न कुनै रूपमा देखिरहेका थिए। ती कुनै न कुनै रूपमा देखिरहेका चिजहरूले सङ्केतहरू दिइरहेको थियो।
ती सङ्केतले एउटा आकार जो चित्र बनिरहेका बेलामा तपाईसँग पछिल्ला बेलामा मैले कुरा गरेको थिएँ, जो कि अहिलेका चिजहरू सडकमा देखेका थिएनन्। जब सडक खाली हुन्छ संसद बेरोजगार हुन्छ भनेर डाक्टर राममोहन लोहियाको एउटा कथन छ। त्यो सडक जब खाली भयो, जब चारैतर्फबाट सोचेको आदर्शमा पालन हुन सकेन, तब एउटा चिन्तनमा, आन्दोलनमा, विश्वासमा एउटा भ्याकम, शून्यता पैदा भइरहेको थियो। त्यो शून्यता त कसै गरी न कसै गरी पुरा हुन सक्थ्यो, जुनसुकै नियतले पनि हुन सक्थ्यो। र त्यो शून्यतालाई पुरा गर्नलाई एउटा भुमरी जसै गरी पनि एकाएक आउने गर्दछ। त्यो एकाएक रूपमा, चरित्रमा र भूमिकामा कसरी आउँछ कुन भनेर अड्कल चाहिँ गर्न सकेका थिएनन्। त्यसै बेलामा यहाँ एउटा निराशा, पश्चगामी तत्त्वहरू, धार्मिक उत्तेजनाहरू, यी सबै एकै ठाउँमा ककटेल्सको रूपमा चाहिँ जुन विकास भएर अहिले सडकमा केही चिजहरू आएका छन्, त्यो यो दुई दशकको अक्रमण्यताको उपज हो। त्यसका आधारहरू व्याख्या विश्लेषण हामीले गर्दाखेरि, हिजोका दिन व्याख्या विश्लेषण गर्दाखेरि कतै आग्रही त भएन भनेर हामीहरूलाई आरोप लाग्ने गर्दथ्यो। त्यसका परिणामहरू त देखिन्थे नै।
यहाँले जुन बारम्बार भन्नुहुन्छ गर्नुहुन्छ नि होइन, यो सङ्केतले चाहिँ बुझ्ने भने चाहिँ
सङ्केतले सन्देश दिइरहेको हुन्छ,
है मान्छेले चाहिँ सङ्केतले नै बुझ्छ।
सङ्केतले बुझ्ने मान्छे हुन्छ, परिणामले बुझ्ने पशु हुन्छ।
सङ्केत यहाँले गराइराख्नु भएको थियो कि दुई दशकमा हाम्रा राजनीतिक दलका नेताहरूले जसरी शासन सत्ता सञ्चालन गरे र आफूलाई नै एक किसिमको शब्द अलि नमिठो सुनिएला तर नवमहाराजको रूपमा जब आफूलाई नै परिणत गरे, त्यसले आम जनता त परको कुरा कार्यकर्ताहरूलाई पनि वितृष्णा ल्याइराखेको थियो नि, उहाँहरूलाई पनि थान्नको लागि हम्मे हम्मे भइसकेका स्थिति थियो नि त होइन।
होइन, कहिले कहिले यस्ता चिजहरू भए, न्याय प्रणालीमा दोहोरो मापदण्ड लिइयो, भ्रष्टाचारको सिन्डिकेट तयार भए, अदालतमाथिको विश्वास कमजोर हुँदै गयो र मिडियाहरूले पनि विषयलाई गम्भीरताका साथमा उठाउनुको भन्दा अंशमा रहेर कामहरू गरिरहे। यी त आफ्नै किसिमका चिजहरू विकसित भइरहेका थिए। त्यसै बेलामा धमिलो पानीमा माछा मार्ने तत्त्वहरू अंशमा टेकेर समग्रमा आक्रमण गर्न थाले।
यो जब हिरामा किरा पर्न थाल्यो भने त त्यसपछि त गइ नै हाल्यो, सकिहाल्यो। जब त्यो माछाको टाउको गनाउन थाल्छ त्यसपछि त्यो सम्पूर्ण माछा गनाइसकेछ, सिद्धिसक्यो भनेर बुझि नै हालिन्छ।
हजुर,
यो अहिलेको शासन प्रणाली चाहिँ अब के त्यो माछाको टाउको गनाउन थाल्यो भने जस्तो गनाउन थालिसक्या हो? यो
होइन, शासन प्रणाली होइन, प्रणालीलाई सञ्चालन गर्ने केही पात्रहरूले जुन गनाए त्यसले गर्दाखेरि परिवर्तनका विषयका हरू, व्यवस्थाहरू, शासन पद्धतिहरू, आदर्शहरूलाई पनि धुमिल बनाउने चिजहरू भयो।
केही पात्रहरू चाहिँ नि
केही पात्रहरू भन्दाखेरि हरेक पार्टीमा पैदा भएका लोकतान्त्रिक तानाशाहहरू विकास भए, त्यसमा पार्टीमा सिद्धान्तको राजनीति सुविधाले गर्यो, आफ्नो हित अनुसारका न्याय व्यवस्था अथवा विचार सिद्धान्त नीति निर्माणहरू भए र अवस्था कस्तोसम्म गयो भन्नुहुन्छ भने दोस्रो तहका नेताहरू यस्तो भाकल गर्न थाले कि सपना हुन थाले, हाम्रो नेतृत्व हुने त हाम्रो नेता बितिसकेपछि होस् भनेर कल्पना र भाकल गर्न थाले। पार्टीभित्रको लोकतन्त्र खतम भयो। लोकतान्त्रिक शक्तिहरू नै लोकतान्त्रिक नहुँदाखेरि त्यसलाई मौन भाषामा रह्यो। विरोधका स्वरहरू सकिएन, जसले चुनौती दिनु थियो, जसले तर्क दिन्थ्यो, जसले जनवादी अभ्यास प्रजातान्त्रिक अभ्यास गर्थ्यो, तिनलाई या त पाखा लगाइयो या त हुकुममा चल्नलाई आदेश दिइयो। मान्छेको जात के छ भनेदेखि हुकुममा चल्दैन। त्यसले गर्दाखेरि मन र मस्तिष्कलाई उसले कहिले पनि काहीँ बन्दगी राख्दैन। त्यस पछाडि तपाईँले देख्नुहुन्छ एक एकवटा पात्रहरूमा सबै राजनीतिक पार्टीहरूमा, संसदीय दलका सबै राजनीतिक पार्टीका नेताहरूको स्थिति, चाहे काङ्ग्रेस, एमाले, माओवादी, यो फोरम समाजवादीहरूका पनि नेतृत्वहरूले भनेपछि उनीहरू आफूलाई मालिक ठान्न थाले।
सङ्घर्षबाट उत्पत्ति भएका विचार र विश्वासले आफ्नो स्थापित भएको व्यक्तित्वको बदलामा आफू करिस्मेटिक तरिकाले आएको र मेरो हुकुममा चल्नुपर्छ भन्ने किसिमको चिज आउँदाखेरि जो जनताको बिचमा एउटा अन्यल भयो, मतदाताको बिचमा अन्यल भयो र त्यसपछि मान्छे कहिले कहिले उदेक लाग्दो। अस्तिको तीन गुणे घटनामा मैले देखेँ, त्यहाँ त मैले मान्छेहरू साँच्ची नै रैती बन्नलाई, एउटा कमारो बन्नको लागि, एउटा प्रजा बन्नको लागि पनि मान्छेहरू सङ्घर्ष गर्छ। मान्छे एउटा जुलुस नबनिकन भिडमा फेरिन्छ। कस्तो उल्टो तरिकाले समाज त अग्रगमनमा जान्छ नि। तपाईँलाई राम्रै तरिकाले थाहा छ, हामीहरूले पनि तपाईँसँग लामा लामा डिस्कस जाँदाखेरि सामाजिक चरित्रमा तीन चरित्र हुन्छ। एउटा यथास्थितिमा रमाउने चरित्र हुन्छ, एउटा पश्चगमन जाने त ओल्ड is gold भनेर जाने त हुन्छ, एउटा चाहिँ नयाँ चिज पाउन सक्ने तीन चरित्र हुन्छ, तीन सोच हुन्छ, तीन भूमिका हुन्छ, तीन दर्शन हुन्छन्। त्यसैका बीचबाट जाँदाखेरि पनि जुन अकर्मण्यता लोकतान्त्रिक दलहरूले यो 62 63 पछाडि आएको शक्तिहरूले आफूलाई सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा फेर्दा अथवा राजनीतिक चरित्रहरूलाई मानवीयकरण, सामाजिकीकरण, विश्वासको साथमा जान नसक्दा विश्वासमाथि क्वेसन उठ्यो।
ओ
क्वेसन उठिसकेपछि त त्यो चिज करेक्सन के हुन सक्थ्यो भनेदेखि पार्टीभित्रकै सजग र सशक्त कार्यकर्ताहरूले त्यसलाई करेक्सन गर्न सक्थे, नियन्त्रण गर्न सक्दथे। त्यस भन्दाखेरि डिफ्याक्टो लोकतन्त्रभन्दा डिजुरे लोकतन्त्र बन्यो। डिजुरे लोकतान्त्रिक शक्तिहरू बन्दाखेरि त्यसको परिणाम भ्याकम पैदा गर्यो नि त समाजमा। त्यो भ्याकममा यो नयाँ शक्ति, यस्तो यो नयाँ शक्ति भन्दाखेरि पुरानो शक्तिले आफ्नो अस्तित्व पुष्टि गर्ने खोजी गर्न थाल्यो, त्यसलाई जो कि धमिलो पानीमा माछा मार्न थालेको भनेर एउटा उखान राख्न सकिन्छ।
अस्तिकै चुनावमा पनि त राप्रपा लगायत त्यो पुरातन शक्तिहरूले प्राप्त गरेको मतलाई नै हेर्नु भने बडा झिनो मत छ। त्यति बेला पनि हिन्दू राष्ट्रको मुद्दा, राजा ल्याउँ भन्ने मुद्दा, दुइटै मुद्दा लिएर त्यो पार्टी चुनावमा गएको थियो, अस्वीकृत भएको मान्नु पऱ्यो नि त। तर यो 2-2.5 वर्षकै बिचमा तिनकुने घटना भन्नुहोस् अथवा त्योभन्दा अलि अगाडि दुर्गा प्रसाईजीले गरेको बल्खुको घटना भन्नुहोस्, मानिस बटुल्न सक्ने तहसम्मको, अथवा फागुन 25 गते पूर्व राजालाई स्वागत गर्न गएको एउटा समूह भन्नुहोस्, एउटा ठुलै समूह भन्नुहोस्, त्यो तहसम्म पुग्नुको पछाडिको कारण पनि यो 2 दशकसम्म हाम्रो नेताहरू जुन शासन गरे अथवा आफूलाई मै हुँ सम्राट भनेर, त्यसैको परिणति हो त्यो।
त्यति मात्रै होइन, अहिले के भने विश्वमा हामी छौँ, हामीसँग विश्व छ। विश्वको राजनीति अहिले उग्र दक्षिणपन्थी बाटोतिर जाँदैछ। त्यसले गर्दाखेरि धर्मको आडेसमा, बहुसङ्ख्यकवादको आडेसमा, भाषा संस्कृतिको आडेसमा र शक्ति अल्पमतमाथि चाहिँ शासन गर्न चाहँदैछ। र अभिजातहरू यसै आधारमा जो कुलीनहरू, अभिजातहरू गुमेका सत्ता फिर्ता ल्याउनलाई चाहिँ प्रयत्न गरिरहेका छन्। यो विश्वव्यापी चिज ट्रेन्ड हो। यसै बीचमा हामीहरूका बीचमा सांस्कृतिक महाउत्सव महाकुम्भ भयो। यो धार्मिक आस्थाको एउटा पर्व थियो, इलाहाबादमा भएको एउटा महाकुम्भ थियो। त्यहाँ करोडौँ मानिसहरूको उपस्थिति भए। त्यसपछि धर्मवीरहरूलाई के लाग्यो भने धार्मिक उत्तेजना फैलाउन सक्यो भने त त्यहाँ त लाखौँ लाख नेपालीहरू पनि त्यहाँ गए। त्यसपछि मौका यही हो भनेर जान थालियो। दोस्रो कुरा, भारतमा अहिलेको सत्ता भाजपा उग्र हिन्दूवादको अभ्यास गरिरहेको एउटा संस्था हो, जुन संस्थाका त्यहाँ चाहिँ भारतका उच्च वर्गहरू त्यहाँ रहेका छन्। त्यसको पनि भर्थेकहरू रहन थाल्यो। त्यसैका बीचमा एउटा उग्र हिन्दू भावना फैलाउनलाई भारतीय मिडियाको पनि धेरै ठुलो भूमिका रह्यो, जसमा कि हाम्रो मधेस तराई त अझ ज्यादै आक्रान्त भयो, त्यसको प्रभावमा रह्यो। अनि हामीसँग धर्म त व्यक्तिको आस्था हो, कोही मान्छे हिन्दू बन्न सक्छ, कोही मान्छे मुसलमान बन्न सक्छ, कोही मान्छे बौद्ध बन्न सक्छ, जैन बन्न सक्छ, कोही सिख बन्न सक्छ, त्यो आफ्नो आफ्नो आस्था हुन्। राज्यलाई नै यस्तो जाँदाखेरि बहुसङ्ख्यकवादलाई केन्द्रीकरण कसरी गर्ने त भन्दाखेरि धर्म एउटा आधार बन्यो।
त्यसको मियोमा के त भनेपछि सपनामा फेरि तेस्रोचोटि पनि श्रीपेच ढल्काउने ज्ञानेन्द्र शाहलाई जुन किसिमका एउटा महत्वाकांक्षा जागृत भयो, ती जागृत हुँदाखेरि जो यो सबै किसिमका विषय चाहिँ एउटा डालोमा राखेपछि जो चित्र हुन्छ, त्यसपछि काङ्ग्रेस के अरे एमाले र माओवादीलाई बेकुफ बनाएपछि राजालाई पनि बेकुफ बनाउन सकिन्छ भन्ने एक किसिमका पात्र बाहिर निक्ले, जो कि आफै स्वयं ऋणबाट चुर्लुममा डुबेका थिए, त्यस्तालाई नायक सोच्यो निर्मल निवासले। अब पछाडि त जनकमान्डर नै घोषणा गर्यो। अब जसरी उहाँले निर्मल निवास शक्तिले आवेगै तयार गर्नलाई पनि राम्रो पात्र खोज्न सक्थ्यो। अब वयोवृद्ध पञ्च नवराज शिवजीलाई ल्यायो, काङ्ग्रेस के अरे एमालेबाट प्रज्ञामा पठाइएका एउटा प्राज्ञिक नेता जगमान सिंह गुरुङलाई ल्यायो के अरे ऋषिजी भनेर, अर्को तर्फबाट ठुला क्रान्तिकारी भनेर दुर्गालाई ल्यायो। पात्रको चयन हुन सकेन। ती जो विचार नभएको एउटा यिनीहरूले के हुन सक्थ्यो भने भिड तयार हुन सक्थ्यो। त्यो अब दुर्भाग्य भनौँ अथवा हाम्रो नेपाली पोलिटिकल कल्चरको अवस्था भनौँ, दुर्गा के अरे राप्रपा जस्तो शक्ति पनि दुर्गाको पछाडि लाग्न विवश भयो। भिडको मनोविज्ञान, उत्तेजना, आवेगका साथमा कतिपय अहिले तपाईँहरूकै पनि मिडियामा, अन्यन्त्र मिडियामा ग्लोरिफाई तिनीहरूलाई, भिडलाई, पश्चगमनलाई गर्दैछ। त्यो के गर्दैछ भनेदेखि अंशमा त त्यो लोकतन्त्रवादी शक्तिहरूको आचार विचार व्यवहारमा पार्टीभित्र पनि लोकतन्त्र रहेन, शासनमा पनि लोकतन्त्र रहेन, सत्ताको केन्द्रीकरण भएको त्यो न्युलाई आधार बनाएर, फ्रस्ट्रेसनलाई आधार बनाएर चाहिँ एउटा नयाँ मिथक तयार गरियो। जुन मिथकले के गर्यो भनेदेखि भिडहरू जम्मा गरेर, भिड सोच्दैन, भिडमा जाने मान्छे पनि तपाईँ एक्लो हुँदाखेरि ऊ ज्यादै भला आदमी हुन्छ, ज्यादै शिष्ट मर्यादित हुन्छ। जब त्यो भिडमा पुग्छ त्यो एउटा आतङ्ककारी, अराजकतावादी, अपराधी मनोविज्ञानमा फेरिन सक्छ। भिड र जुलुसको चिज त यही त फरक हो। अनि अर्को कुरा तपाईँले भन्नुहोस्, यति मात्रै नभइकन एउटा हिडेन शक्तिको योजनाबद्ध योजना थियो कि तिनकुने घटना को एउटा सुनियोजित योजना थियो।
हिडन शक्तिको।
अब तपाईँ कसरी त यसलाई प्रमाणित गर्नुहोस् भनेर तपाईँले भनिहाल्नुहुन्छ।
त्यही त त्यही त त्यही त त्यही त
जो टार्गेटहरू रहेको थियो, आक्रमणको टार्गेट बनायो, त्यो टार्गेट ल ठिकै छ, माओवादी र एकीकृत समाजवादीको अफिसमा हान्यो, त्यो त ल ठिकै छ, सत्ताधारी हुन् भनेर हान्यो, तर भाटभटेनीमा गएर हान्यो र भाटभटेनीमा जाने व्यक्तिहरूको स्थिति तपाईँ हेर्नुहोस्, जडीबुटीमा जो हान्यो त्यसपछि जाने चिज भन्नुहोस्, अथवा तपाईँ एयरपोर्टमा गएर जुन ट्याङ्कर जलाउने एउटा उद्देश्य थियो, उनीहरूको उद्देश्य एउटै थियो कि देशै आतङ्कमय भइसकेपछि त्यो बेलामा सेना बाहिर निक्लिनु पर्दछ भन्ने एउटा वातावरण तयार गर्नको लागि उनीहरू यो उपद्रव राखेका थिए, प्रोभोकेट गरेका थिए।
प्रोभोक गरिराखेको
यसलाई कसैले पनि यहाँ यत्रो आतङ्क हुँदाखेरि कोही बाउन बस्न सक्दैन भन्ने किसिमको स्थिति थियो। हिडन शक्तिको यो एजेन्डा थियो।
हो। तपाईँको विचारमा पछाडिको हिडन शक्ति चाहिँ को हो? देशभित्रको, देश बाहिरको?
यहाँ जति देशभित्रको छ त्योभन्दा बाहिरको शक्तिहरू ज्यादा छ। र जस्तो कि अहिले हामीले बङ्गलादेशको कुलाई हेऱ्यौँ, त्यो देख्दाखेरि त त्यो विद्यार्थी विद्रोहहरू थियो, तर त्यो विद्रोह नभएको कुरा त अन्तमा प्रमाणित भयो नि त। सबैलाई थाहा छ कि त्यो एउटा टापुको घटना थियो, जो टापु जब कि शेख हसिनाले दिन चाहेकी थिएनन्, त्यस पछाडि एउटा योजनाबद्ध तरिकाले युएसआइडले जुन प्रयोग गर्यो, त्यसपछि नोबेल पुरस्कार विजेता युनेस्कोलाई सिँगारियो। त्यस पछाडि का घटनाहरूमा त्यसमा भारत नराम्रो तरिकाले छक्कियो बङ्गलादेश प्रसङ्गमा। अब
हाम्रोमा पनि छद्म भेषमा त्यही शक्तिले खेल्यो।
होइन, यो मलाई त्यसरी त म इन्डिकेट गर्न सक्दैन, तर यसमा स्वदेशी शक्तिहरूलाई एजेन्डाका साथमा रहेको थिएन। म यति चाहिँ भन्छु, नेपालमा रहेको आरएसएसको शाखा अत्यन्तै चलायमान भयो, यो चाहिँ यो भन्न सकिन्छ। र अहिले जो रविजीले जो एउटा गम्भीर किसिमको व्यक्तिसँग बसेर 2 घन्टा भेट्नुभयो 4-5 दिन पहिला, त्यो उहाँ गिरफ्तार हुनुभन्दा पहिला। त्यसपछि रविजीको मौनता, गणतन्त्रवादीहरूसँग म फोटो खिचाउन्न भन्ने अभिव्यक्ति जो आयो त्यसमा त्यो एजेन्डाकै भूमिकाहरू थियो। अहिले कतिपय शक्तिहरू, न्युट्रल शक्तिहरू पनि तर्क गरेर जुन लिएर आइरहेछन्, ज्ञानेन्द्रलाई र राजतन्त्रलाई नै समर्थन गरेर नभइकन यो एउटा हिडेन शक्तिले परिचालित शक्तिहरू आज कथ्य तयार गरेका छन्। अंशमा टेकेर लोकतन्त्रवादीहरूको 20 वर्षको अक्रमण्यतालाई आधार मानेर, शासन सत्ताको केन्द्रीकृतको आधार मानेर समग्र व्यवस्था र समग्र अग्रगमनमाथि नै आक्रमण गर्न थालिरहेको यो सामान्य कुरा थिएन र होइन पनि।
वातावरण बिथोल्ने, वातावरण बिथोलिसकेपछि यहाँ प्रहरी र सशस्त्र प्रहरीले सक्दैन, त्यसपछि सेना नै सडकमा उतार्ने,
हजुर, त्यो सेना सडकमै उत्रिनुपर्छ नि, जब पुलिस र सशस्त्रले गर्दैन नि त्यो।
अनि सेना सडकमा उतारिसकेपछि त्यसमार्फत थाइल्यान्डको मोडलमा चाहिँ नि अगाडि बढ्ने
अनि हेर्नुहोस्, सेनालाई प्रोभोकेटेड गर्नलाई पूर्व जर्नेलहरूका अभिव्यक्तिहरू जुन आइरहेका छन्, सेना त राष्ट्रको सेना हो, कसै यो कुनै बेला सलामी मलामी र गुलामीको लागि केन्द्रित थियो होला, आजका दिन त यो सेना त यो राष्ट्रिय सेना हो।
हो।
त्यसलाई प्रोभोकेटेड गर्न हिजोकै बेलामा प्रशिक्षित जुन आधारबाट विकास भएका जर्नेलहरूका अभिव्यक्तिहरू आइरहेका छन्, तपाईँ सामाजिक सञ्जालहरूलाई हेर्नुहोस् वा त तपाईँको व्यक्तिगत भूमिकालाई हेर्नुहोस् अथवा यस्ता अराजक भिडतन्त्रमा आफूलाई समावेश भएकालाई हेर्नुहोस्, तर्कहरू निर्माण भएका चिजलाई हेर्नुहोस्, ती सबै चिजलाई बिट्विन the line भनेर जस्तो तरिकाले तपाईँलाई भने नि, ती सबैलाई एउटा डालोमा राखेर एउटा निकाल्नुहुन्छ जुन चित्र र तस्बिरहरू भन्छ त्यसलाई छैन। अब गणतन्त्रवादीहरूसँग पनि व्यक्तिगत रिस, प्रचण्डसँग रिस हुन सक्ला, माधव नेपाल या त देउवा या केपीजीसँग रिस हुन सक्ला, आग्रह नमिल्न सक्ला, तपाईँका एजेन्डा र उनका एजेन्डामा नमिल्न सक्ला, तर समग्र तरिकाले परिवर्तनवादी चिन्तनमाथि नै जुन धावा गर्दाखेरि गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरूको प्रतीकात्मक तरिकाको भूमिका कुनै देखिएन। अब देखाउँ न, अब त्यस बेला यति मात्रै स्वीकार गरिएन, नेपालगञ्जको घटना सामान्य घटना थिएन, त्यो एउटा घटना त एक थियो तर सन्देश ठुलो थियो। उदारवादी अथवा राजतन्त्रवादी काङ्ग्रेसलाई पनि तिमीहरूले के गर्छौ अब भनेर दिने किसिमको यो एउटा चुनौती थियो।
किनभने त्यो बिपीको शालिगमा कालो मोसो दलिएको, कालो पट्टीले बाँधिएको,
त्यो अहिलेको आन्दोलन परिचालन समितिको कमान्डर धवल शमशेर, जो कि त्यस क्षेत्रका निर्वाचित सांसदहरू हुन्, दुईचोटि कहिले काङ्ग्रेसका तर्फबाट कहिले राप्रपाका तर्फबाट मेयर बनिसकेका मानिस हुन्। उनले कै 10 वर्ष कार्यालय बनिसकेको जुन नगरपालिका भवन ठिक अगाडि पुष्पलाल चोक छ, म पनि नेपालगञ्जको बासिन्दा हुँ, त्यहाँबाट देखिन्छ जुन एउटा तयार भएको छ त्यो एउटा गणतन्त्रवादीहरूलाई, त्यसमा पनि विशेष गरेर लोकतन्त्रवादी काङ्ग्रेसहरूलाई चुनौती थियो त्यो। तिमी मौ बस्छौ, यो सरकार डिजुरे रूपमा केपीजीले चलाए पनि वास्तविक रूपको यो सरकार त मण्डिकाटारले चलाइरहेको छ, उसको आदेशलाई यो सरकारले काहीँ यताउता गर्न सक्दैन। अब यतिसम्म विषयमा आयो, यही बेलामा उनीहरूले मौका पाउनु स्वाभाविकै थियो। लोकप्रिय भएका कुलमान सिंहलाई 4 महिना हुँदैखेरि निष्कासन गरियो, तपाईँले देखिरहनु भएको छ। कुलपतिले, त्रिविको कुलपतिले काम गर्न दिइएन, राजीनामा दिन विवश भए।
राजीनामा दिने।
अहिले नीति र विधि नै चेन्ज गरेर गभर्नरमा खेल भइरहेको छ। अहिले तपाईँले नै बस्दाखेरि के भएको रहेछ र अहिले के भइरहेछ भन्दाखेरि अहिले तपाईँ हामी संवाद गर्दाखेरि पनि निरन्तरको विद्युत आपूर्ति नभएर सम्भवतः तपाईँ जेनेरेटर चलाइरहनु पर्ने परिराखेको हुनसक्छ। यी चिजहरू नगरेको भए के हुन्थ्यो? त्यही चिज त यी त साना साना विषयले प्रतिगमनकारीलाई त एउटा अंश दिन्छ। जसरी हतारिएर कुलमा के अरे प्रचण्डजीले माओवादी सरकारमा रुक्माङ्गद कटवाललाई कारवाही हो नि, त्यो बेला त राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले उनीहरूलाई पुनर्स्थापना गरे, त्यसको परिणाम त भोग्नु पर्यो।
सरकारै गयो
सरकार गयो, सरकार बस्दाखेरि एउटै मात्रै व्यक्ति थियो त्यो क्याबिनेटमा जसले कि यसको परिणाम गलत हुन्छ र यो नगर्नुहोस् भनेर राजेन्द्र महतोले मात्रै चाहिँ यो रोकेको थियो। केही मान्छेहरूलाई माओवादीभित्रकै मान्छेलाई क्रान्तिकारी बन्नु परेको थियो, जसको हविगत अहिले देखिराख्नु भएको छ, कहाँ कहाँ ती उकास्ने मान्छेहरू थिए। राजेन्द्र महतोले जति दूरदृष्टि पनि त्यहाँभित्रबाट अरू क्याबिनेट सदस्यले राख्न सकेनन्। कुलमानलाई हटाउनु हुँदैन भनेर मन्दिम स्वरहरू झिनो मसिनो स्वरले त विरोध भयो, तर त्यसलाई त रोक्न त सकेनन्। एउटा लोकतान्त्रिक देशको पार्टीको सरकारको प्रमुखले आफ्ना इच्छा र आग्रह, आफ्ना अहङ्कार र आफ्नो बदलाको भावलाई चाहिँ तपाईँ प्रयोग गर्नुहुन्छ भनेदेखि त्यहाँ समग्र देशको ऊ मान्छे अभिभावक बन्न सक्छ कि सक्दैन? हो, यही अंशमा टेकेर जनता त देखिरहेछ, सबै चिज देखिरहेछ। त्यही अंशमा यो चाहिँ एउटा समयको रूपमा प्रयोग भयो।
भनेपछि घुमाउरो पाराले त प्रधानमन्त्रीले नै मान्छेहरूलाई ऊर्जा दिनुभयो अथवा भनौँ विद्रोहीहरूलाई विरोधीहरूलाई त मसला दिनुभयो नि त उहाँले।
विरोधीहरूलाई ऊर्जा दिनुभयो।
त्यसो भएदेखि
हो, यो अराजकवादी तत्त्व र भन्छ पुनः के अरे जो पश्चगामी तत्त्वहरूलाई मलजल त आधार त लोकतान्त्रिक शक्तिहरूले नै दिए, काङ्ग्रेस एमाले माओवादीहरू सबैले दिए।
दिए।
तर यस अवस्थामा आइपुग्दाखेरि मुख्य काम चाहिँ शक्तिको केन्द्रीकरण बालुवाटारबाट के अरे सिंहदरबारबाट बालुवाटार गर्ने मुख्य भूमिका चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले नै दिनुभयो, जसको परिणामहरू हामीले देख्न सक्छौँ।
प्रधानमन्त्री अहिले बालेनजीसँग पनि भेटिराख्नु भएको छ, यसको परिणाम चाहिँ के हुन्छ फेरि?
उहाँ कहिले पनि प्रजातान्त्रिक शक्तिहरूमा निन्दक रखियो नियरे भन्ने हुन्छ। तपाईँको आलोचकहरूलाई तपाईँले राखेदेखि सबैभन्दा गुरु आलोचकहरू हुन सक्छन् भनेर भन्नुभयो। उहाँमा एउटा लोकतान्त्रिक निर्वाचित राजशैली विकासहरू जुन भयो, त्यसले गर्दाखेरि तपाईँ जिन्दगीमा, उहाँको जिन्दगीमा कसैले पनि कुनै पनि सन्दर्भमा एउटा सानो अंश लेखिएको छ भने पनि त्यही पत्रकारलाई पनि खेद्नुहुन्छ, त्यही राजनैतिक आफ्नै पार्टीका कार्यकर्ता छ भने त्यसलाई पर राख्नुहुन्छ अथवा हेपेर बडप्पन हुनुपर्छ भन्ने किसिमको मनोभाव छ, जसको परिणाम चाहिँ के छ भनेदेखि उहाँलाई मात्रै होइन व्यवस्थालाई नै प्रहार गर्ने त्यसले आधार बनिदिन्छ। त्यो आधार चाहिँ अहिले तपाईँ देख्नुभएको छ।
अहिले बनिराखेको छ।
हजुर हजुर।
यो
अब यहाँ एउटा कुरा अर्को छ प्रकाशजी, यहाँ समस्या चाहिँ के छ भने रियल परिवर्तनवादीहरूलाई यहाँ समस्या छ। स्थापित गणतान्त्रिक शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, संसदीय दलहरूलाई विरोध गर्दा, उनीहरूको अपराधलाई विरोध गर्दा, उनीहरूका कमजोरीलाई औँल्याउँदा कतै चाहिँ के भने राजतन्त्रवादीहरूलाई सहयोग त पुग्ने होइन भनेर अत्यन्तै सचेत तरिकाले साँच्चै नै बौद्धिक जगतहरू, मिडियाहरू यहाँ चाहिँ सचेत हुनु परेको छ। त्यसको मतलब दुईटा मात्रै त विकल्प हुँदैन नि। त्यहाँभन्दा अर्को कुरा यिनीहरूकै बीचबाट लोकतान्त्रिक पार्टीहरूबाट नै किन लोकतान्त्रिक संस्कारको विकासको लागि त्यहाँ पार्टीका कार्यकर्ताहरू सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनले आवाज सशक्त तरिकाले नउठाउने, दबाब दिएर पार्टीलाई लोकतान्त्रिकरण किन नबनाउन सक्ने?
दबाब दिन सक्दैन
यदि लोकतान्त्रिकरण पार्टीभित्र गर्न सकेन, राज्य व्यवस्थाका जुन संवैधानिक त्रिपक्षीय गुट छन् नि, अदालतलाई निष्पक्ष राख्ने, पुलिस प्रशासनलाई निष्पक्ष राख्ने, अर्धन्यायिक निकायलाई निष्पक्ष राख्ने, अदालत प्रभावी सत्ताको प्रभावबाट टाढा राखिएन भने त्यसको आउने दूरगामी परिणाम त आउने पुस्ताले भोग्नुपर्ने छ र त्यो पुस्तालाई हामीले के चाहिँ उपहार दिएर जान्छौँ त? सबैभन्दा ठुलो चुनौती त यहाँ छ त।
भनेको मतलब फर्स्ट जेनेरेसन चाहिँ हाम्रो फेलियर नै भयो, अब यो विश्रामकै बाटोमा जानुपर्छ भन्ने तपाईँ।
सबैलाई त म त्यही उसो भन्न सक्दिनँ, म नाम टोकेर कोही राम्रो त छ भन्न सक्दैन, तर फर्स्ट जेनेरेसनको सर्वोच्च नेताहरूले पार्टीभित्रको लोकतन्त्रलाई जुन तरिकाले मारे, जो त्यो निस्तेज गरे, अभ्यास हुन दिएनन्, त्यसले समग्र तरिकामाथि क्वेसन उठायो र त्यसको चाहिँ दण्ड अथवा यी सडकमाहरूमा आए।
त्यो
यो फर्स्ट जेनेरेसनको यो तिनवटा शीर्ष नेताहरू हुनुहुन्छ नि, प्रचण्ड, ओली, देउवा।
होइन, तपाईँले यसरी मात्रै राख्न सक्नुहुन्न, त्यति होइन।
अहिले म के सुन्छु भने यी तिनवटा नेताहरूले विश्राम मात्रै लिइदिएको घोषणा मात्रै गर्ने हो भनेदेखि पनि एउटा ठुलो चाहिँ मान्छेलाई
अब होइन, यहाँ त अझ दोस्रो जेनेरेसनले म हुँ, मेरो नीति कार्यक्रम यो हो, फर्स्ट जेनेरेसनले मसँग यो चाहिँ मेरो रहेन भनेर तिनटै होइन चारवटा म त भन्छु। म तपाईँको एउटा ठुलो शक्ति, मधेसको शक्ति जो हो उपेन्द्र यादवले राख्नु भएको छ। अन्यले चाहिँ यो कारणले चाहिँ यो शक्तिहरू ठिक भएन, युगको प्रतिनिधित्व गर्न सकेन, पार्टीभित्रको लोकतन्त्रलाई दिन सकेन भनेर सेकेन्ड जेनेरेसनले त नीति कार्यक्रमका साथमा आउन त सकेन नि। पार्टीभित्रमा बहसमा पनि अनुशासनात्मक तरिकाले पार्टीभित्र पनि बहस गर्न सकिन्छ।
ए फर्स्ट जेनेरेसनको मात्रै कुरा भएन यहाँनिर।
यो सेकेन्ड जेनेरेसन त सबैभन्दा क्वेसनमा त सेकेन्ड जेनेरेसन रह्यो। उनीहरू पार्टीभित्र आदेश पालकको रूपमा रहे, कार्यकर्ताको रूपमा भन्दा। यो चाहिँ फर्स्ट जेनेरेसनलाई गलत कुराको संरक्षण गर्ने सेकेन्ड जेनेरेसनहरू रह्यो।
यदि सेकेन्ड जेनेरेसनले विकल्पसहित प्रश्न दिशासहित आएको भए एउटा आम मानिसलाई पनि आशा जाग्ने थियो, पहिलो जेनेरेसनलाई पनि प्रशस्त मात्रामा दबाब पर्ने थियो।
हो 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 हो। अहिले सेकेन्ड जेनेरेसन भनेको पनि 50 वर्षभन्दा नाघिसक्यो।
नागिसक्यो,
आफैले नीति विधिहरू तय गरेका चिज 70 वर्षीयको नीति त केपी ओलीमा लागू भएन, जसरी 75 वर्ष लागू हुँदै छैन क्या भारतमा मोदीजीको 75 वर्ष राखेका हो, त्यो पनि पालन नभए जस्तो हाम्रो 70 वर्ष त उल्टिसक्यो, गइसक्यो।
गइसक्यो।
अब तर पनि मान्छे बुढो होइन, सेकेन्ड जेनेरेसनको लिडरसिपलाई पनि आफू सेकेन्ड जेनेरेसन युवा हुँ भनेर राख्न सक्ने एउटा प्रश्न त तपाईँका सामनेमा उभियो नि त।
अनि यसमै अर्को एउटा प्रश्न उभिएको पनि मैले के देखेँ भने हामीले राष्ट्रपति उपराष्ट्रपति भनेका त्यस्ता व्यक्ति, सम्मानित व्यक्तिहरू जसले दलको आबद्धता त्यागेर मात्रै त्यो स्थानमा पुग्छन् नि त। अहिले माओवादीले नन्दबहादुर पुनलाई पुनः मनोनित गरेर एउटा स्थान दियो। मैले के सुनिराखेको छु भने अब नन्दबहादुर पुन त एउटा स्थानमा आए, अब विद्या भण्डारीको लागि यो चाहिँ नि एउटा रातो कार्पेट बिछाइएको अर्थमा भनेर, यो कुन अभ्यास, सही अभ्यास गलत अभ्यास?
गलत अभ्यास हो, गलत अभ्यास हो। उहाँ कुन पार्टीबाट कुनै व्यक्तिको विकास भयो त्यो अलग कुरा हो, त्यसपछि पार्टीका भित्रका समस्याहरू होलान्, गुटको ब्यालेन्स मिलाउने समस्या होलान्, अथवा दोस्रो जेनेरेसनले आफ्नो नेतृत्व लिन सक्ने हैसियत नदेखाउँदाखेरि उनीहरूको शरणमा पनि जानु पर्या हुन सक्ला।
अलग कुरा हो,
तपाईँले भने जस्तै तरिकाले पूर्व राष्ट्रपति विद्या भण्डारी पनि आउन सक्ने धेरै ठुलो सम्भावना छ। उहाँका पक्षधरहरूसँग हामी जब भेट्छौँ, हामी तपाईँले भन्नुहोस् न त, औपचारिक यही कुरा भनिदिनुहोस् न त भनेर हामी जब भन्छौँ, उहाँहरूले यो कुरा औपचारिक चाहिँ नभनौँ, कुरा चाहिँ यसो हो भनेर, कुरा चाहिँ यी अनौपचारिक कुरा यही हो भने चाहिँ यो ढिलो न चाँडो हुन्छ।
तर अनौपचारिक कुरा चाहिँ यही हो।
अनि अर्को कुरा के हुँदो रहेछ भने एकचोटि सत्ताको स्वाद चाखेको मान्छे सपनामा पनि कल्पनामा पनि भूमिकामा सत्ता सोध्दो रहेछ नि त। राजा ज्ञानेन्द्र थिए, उनलाई व्यापार गरेर बस्या भएदेखि भारतीय मोटर कम्पनी टाटाको डिलरसिप श्रीपति छँदै थियो, चेन होटल के अरे यो सोल्टी छँदै थियो, उनको राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापार चलिरहेको थियो।
सोल्टी
सम्मानित तरिकाले ओहो संसारमै एउटा अलग तरिकाको राजगति छोडेर त्यागेर गएको भन्ने किसिमका अर्को मिथक पनि तयार भएको थियो। किन कस्ता व्यक्तिलाई भनेदेखि दुर्गा प्रसाईको बुई चढेर राजतन्त्र आउँछ भनेर सोच्ने चिज के भने सत्ताको एकचोटिको रस चासिसकेपछि मान्छेलाई त्यहाँ कसै गरी पुगौँ भनेर जो सोच्दो रहेछ त्यो चिजहरू हो, जसो मध्येमा पूर्व राष्ट्रपतिजी र पूर्व उपराष्ट्रपतिजीहरू यता आउनुको पछाडि उहाँहरूले त अभिभावक बनेर यी चिजहरू गलत भएका छन् भनेर स्पष्ट तरिकाले संरक्षकको रूपमा औँला ठडाइदिनु पर्ने थियो नि त।
उहाँहरू पनि लपेटेर
यस्तो हुँदाखेरि लोकतन्त्रमाथि नै प्रश्न चिन्ह उठ्दाखेरि त उहाँ त पार्टीबाट माथि उठिसक्नु भएको थियो, सिंहदरबारलाई दबाब दिन सक्नुहुन्थ्यो, उहाँले पार्टीहरूलाई दबाब दिन सक्नुहुन्थ्यो। हेर्नुहोस्, तपाईँहरूको कमजोरीले व्यवस्थामाथि नै कतै प्रहार भयो भने त्यसको जिम्मेदार तपाईँहरू मात्रै होइन, म पनि हुन्छु भनेर उहाँले राख्नुपर्ने ठाउँमा पार्टी पोलिटिक्समा जानु भनेको त यो गलत कुरा थियो, गलत कुरा हो थियो।
थियो। अनि यसैमा फेरि अब यसमा अब प्रचण्डजी जोडिनुभयो माओवादीको उपराष्ट्रपतिको सन्दर्भलाई लिएर। तपाईँलाई अहिले यो ढोका नखोलौँ, यो ढोका खोल्दाखेरि यसले गलत अभ्यासको आरम्भ हुन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, उहाँले पनि त भन्न सक्नु पर्थ्यो नि।
अनि उहाँहरूले जस्तो कि मलाई लाग्दछ पार्टीभित्रको ब्यालेन्स मिलाउनलाई जब समस्या भयो होला त्यसपछि नन्दबहादुरलाई त्यहाँ ल्याउनु भयो होला। र मलाई अर्को पनि चिज हो, करिब करिब टुङ्गोमा पुगिसकेको विप्लवजीको चाहिँ पार्टी एकता गर्ने जुन किसिमको जुन लम्बी हो, पार्टीभित्रको इनर स्ट्रगलहरू जो छ त्यसलाई छ। यति बुढो शरीरमा आज दोस्रो जेनेरेसन कोही तयार भएको छैन। पूर्व मेची पश्चिम महाकालीमा त वहीँ जानु परेको छ नि, त्यहाँ महासचिव थिए, उपाध्यक्ष थिए, अरू क्षेत्रीयहरू थिए, त्यो पार्टी मोबिलाइज गरेदेखि त हुन्थ्यो नि। खोइ त अर्को व्यक्तित्व नै विकास हुन सकेन, अथवा व्यक्तित्व विकास हुन सकेन कि विकास हुन दिएन, त्यो चाहिँ अध्ययनको विषय छ, यो हाम्रो आजको विषय पनि होइन।
दिएन, त्यो अलग्गै अध्ययनको
तर उहाँले मलाई जतिसम्म बुझ्दछु पार्टीभित्रको इनर स्ट्रगललाई त्यो समाधान गर्नलाई, ब्यालेन्स गर्नलाई उहाँलाई ल्याइएको हुनसक्छ।
ब्यालेन्स गर्न। यो सन्दर्भमा म एउटा प्रश्न गर्न चाहेँ प्रचण्डजीको बारेमा। उहाँले पूर्व राजाको सन्दर्भमा जुन टिप्पणीहरू गर्नुभयो, भाइमारादेखि लिएर अन्य, त्यो तहसम्म प्रधानमन्त्री भइसकेका मानिसले बोल्न जरुरी थियो अथवा त्यसरी बोलिदिँदाखेरि उहाँलाई के फाइदा भयो, गणतन्त्रलाई के फाइदा भयो?
होइन, गम्भीर कुराहरू पनि सरल भाषामा व्यक्त गर्न सकिन्छ। अब तपाईँसँग नै एउटा कुरा भनौँ, दुईटा म उदाहरण दिन्छु। तेरो बाउको टाउको भन्नु र हजुरको पिताश्रीको शिर भन्नु त एउटै चिज हुन्छ। दोस्रोले तपाईँलाई सम्मान दिएर पनि गाली गरे देखाउँछ, पहिलोले तपाईँलाई एकाएक त्यो डोपिन भन्ने एउटा तत्त्व हुन्छ दिमागमा, मस्तिष्कमा, त्यो रसायनले तपाईँलाई आक्रमण भएर आक्रमण गरिदिन्छ। हामीले सकभर आक्रमण गर्न सक्ने त्यस्ता किसिमका शब्दहरू राख्नु हुँदैन। जसको जिब्रो लामो हुन्छ त्यसको अवस्था छोटो हुन्छ। त्यसो हुँदाखेरि मलाई केही पनि भन्नु कहाँ छैन भने गणतन्त्रवादीहरूले स्वयं राजतन्त्रवादीहरूको केन्द्रमा नै आक्रमण गर्न चाहिँ आवश्यकता हुन्थ्यो, तर आक्रमणका शैलीहरू चाहिँ सरल भाषामा पनि गम्भीर कुरा राख्न सकिन्छ भन्ने हुनुपर्दछ, अझ प्रधानमन्त्रीहरू भइसकेका व्यक्तित्वहरूले।
सबैभन्दा महत्त्वपूर्ण, जस्तै अब त्यसपछि देखेँ मैले एमाले मोटरसाइकल र्याली गर्यो, त्यसले गणतन्त्रको प्रचार भएको, गणतन्त्रको खम्बा मजबुत भएको भेट्नुभयो यहाँले?
होइन, त्यो आवश्यकता थिएन, त्यो त्यत्रो तरिकाकै चिज थिएन। एउटा हुल्लडबाड भिडहरूको जम्मा थियो, असन्तोषहरूको, अभाव र तनावहरूको, आग्रहहरूको एउटा सम्मिश्रित केन्द्र थियो। त्यो ऐना पनि भनियो, सबै किसिमका चरित्रहरू एउटा डालोमा राख्दाखेरि जो चरित्र थियो त्यसलाई परास्त गर्नको लागि त्यत्रो ठुलो शक्ति प्रयोग नै गर्नु पर्दैन थियो। र त्यसमा पनि स्वयं जुन पार्टी सत्ताको केन्द्रमा र मुख्य भूमिकामा रहेको छ उसले आफूलाई जनविश्वास प्राप्त गर्ने चाल चलन र चरित्रले देखाइदिएपछि त गलत तत्त्वहरू त त्यसै माइनस हुन्छ नि त, माइनस हुन्छन्।
मानिस भइहाल्थ्यो।
त्यसपछि तपाईँ देखाउँदाखेरि अरूले अविश्वास गर्ने तपाईँ चरित्रमा प्रकट हुने, अनि अर्को कुरा अर्काले विरोध गरेर भनेदेखि कहिले के अरे बाघ लगाइदिन्छु, कहिले अरिङ्गाल लगाइदिन्छु, कहिले यसो हुन्छ कहिले उसो हुन्छ भने भिन्न मत पनि जाहेर हुन सक्छ भन्ने किसिमको चिजहरू राख्न नसक्नु यही नै लोकतन्त्रको अभ्यासको कमी भएको र यसैमा भ्याकम हुन्छ, यसैमा टेक्नु चाहिँ विरोधीले सक्छ।
यही नै
फलाना हेर्नुहोस् त भने अंश त देखाउँछन् उनीहरूले।
देखाउँछन्।
मूल चरित्रमा म चाहिँ गणतान्त्रिक अभ्यासमा जान सक्ने अभ्यास छैन। तपाईँले त अझ अहिले भनौँ एउटा प्रसङ्ग राजतन्त्रकै प्रसङ्गमा कुरा गर्दाखेरि फ्रान्सेली राज्य क्रान्ति भएको यत्रो वर्ष भइसक्यो नि, अहिले पनि त्यहाँ बोर्बर वंशका दुईटा साना साना झिना समूह छन् जसले वर्षमा दुईचोटि पेरिसमा अथवा अन्त चाहिँ लिएर प्ले कार्ड लिएर चाहिँ राजतन्त्र जिन्दाबाद भन्छन्। त्यस्तै आउँछ पनि त्यस्तो हुन्छ।
400-500 वर्षपछि पनि
अब तपाईँ राजतन्त्रकै पक्षधरहरूले त कति बिजोग छ। हामीले राजतन्त्र पुनर्स्थापना नै गर्ने हो भने हामीसँग किराँत वंश गर्ने कि मल्ल ल्याउने कि लिच्छवी ल्याउने कि, अथवा हाम्रा टोल छिमेकमा सबै राजा छन्। हाम्रा त पश्चिम नेपालमा त सबै ठकुरीहरू राजै भन्छन् त्यहाँ। अनि राजतन्त्र स्थापना नै गर्ने हो भने त कुन राजालाई गर्ने, यति पनि सोच्न सकिराखेका छैनन्।
कुन राजालाई ल्याउने?
अझ विवादी र प्रश्न उठिसकेको व्यक्तित्वलाई हामीले किन उरालेर ल्याउने, यस्तो तरिकाले क्षति गराउनुहुन्छ। ज्ञानेन्द्र शाहको जति डिमोरलाइज भयो नि अहिलेको चिजमा, उहाँले जुन दिन के अरे निर्मल निवासमा लिएर गएर केही व्यक्तिहरूलाई जानुभयो, जसको कि पछाडि चाहिँ तिनकुने घटनाहरू घटे, त्यसपछि सिधै तरिकाले प्रहरीलाई मिच्नै गएको भिडियोहरू सार्वजनिकहरू छ।
सार्वजनिक भएका छ।
यस्तो चिजमा
यो घटनामा चाहिँ म दुईजनाको पात्रको बारेमा नाम लिएर चर्चा गर्न चाहन्छु। एउटा रवि लामिछाने, उहाँले एउटा वक्तव्य पनि जारी गर्नुभयो, त्यस पछाडि अर्को एउटा पूरक भनाइ पनि उहाँको आयो। हामी मूलत लोकतन्त्रवादी हौँ, व्यवस्था ठिक छ, अवस्था चाहिँ बदल्नुपर्छ भन्ने उहाँहरूको मूल भनाइ त्यो देखिन्छ। तर पछिल्लो उहाँको
धेरै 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 राम्रो कुरा गर्नुभयो उहाँले।
तर संशोधित भनाइ के आयो भने म अहिले उत्ताउलिएर गणतन्त्रवादीहरूको किताबमा गएर तस्बिर खिच्ने पक्षमा चाहिँ छैन
त्यो तपाईँलाई भने नि, तपाईँलाई एउटा यसै विषयमा भने मेरो पक्का सूचनाको आधारमा यो पूरक वक्तव्य जुन आयो, आउनुभन्दा अगाडि 2 घन्टा उहाँ एउटा कुनै शक्तिसँग गएर बस्नु भएको थियो गुजेश्वरी क्षेत्रमा। त्यस पछाडि उहाँको चाहिँ यो दिएको हो। र समाजमा तटस्थ कुनै पनि हुँदैन, तटस्थताको सुखभोग कसैले पनि गर्न पाउँदैन, कित्ता लाग्छ नै, तमाम कमी कमजोरीका बावजुद पनि। तपाईँ दुई मुखे तरिकाले चरित्रले कुरा गर्नुहुन्छ भने एउटालाई सहयोग पुगिरहेको हुन्छ। मलाई त लाग्छ क्षमता राजतन्त्रवादी खेमामा रविजी जानुभएको हो, किनभने उहाँ स्पष्ट तरिकाले बोल्नु भएको छैन, बालेन स्पष्ट तरिकाले बोल्नु भएको छैन। स्पष्ट तरिकाको बोल्नुपर्ने आजको आवश्यकता हो।
भनेको रविजी गणतन्त्रवादी किताबमा देखिनु भएन,
देखिनु भएन, उहाँले पक्षधरिता देखाइसक्नुभयो, तर निर्मल निवासतिर छ।
उहाँको पक्षधरता चाहिँ निर्मल निवासतिर, उहाँले त्यो ग्रे एरियामा बसेर चाहिँ जता मौका पर्छ त्यतितिर जाउँ भन्ने।
होइन न, त्यो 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 ग्रे एरिया नै हुँदैन सङ्गीन घडीमा, सङ्गीन घडीमा ग्रे एरिया हुँदैन। अब आजको बेलामा यी भ्रष्टहरूलाई समर्थन नगर्दा नगर्दै पनि गणतन्त्रको पक्षमा सशक्त तरिकाले उभिन सक्दछ। पार्टीभित्रका म चाहिँ युवा नेता, युवा भनौँ, पार्टीभित्रका गणतन्त्रवादीहरूले पार्टीभित्रको लोकतन्त्रको स्थापना गराएर यो सङ्गीन घडीलाई नियन्त्रण गर्नुपर्छ। काङ्ग्रेसभित्रका, माओवादीभित्रका, एमालेभित्रका, समाजवादी फोरमभित्रका चाहिँ जो साँच्ची नै परिवर्तन पक्षधर छन् नि, उनीहरूले जान्नु त पर्ने हुन्छ नि त।
बालेनजीको कित्ता क्लियर भएको भएन, उहाँले त जरिवाना नै काट्नुभयो।
होइन, भएको छैन। जरिवाना त काट्नुभयो, त्यो रूपमा देख्दाखेरि त जरिवाना देखिन्छ, तर यो चिज गलत भयो भनेर उहाँले सिधा सिधा घोषणा गर्नुभएको छैन, मैले त पाएको छैन।
उहाँको त्यो वक्तव्यपछि त राजावादीहरू आग बबुला भएका छन्। फेरि बालेन
होइन न होइन, त्यो राजावादीहरूको त्यो हामीले एउटा घटना र कसले के चिन्तन लिन्छ भने होइन, मूल पक्षधरिता उसले कहाँ चाहिँ राखिरहेको छ।
भनेको मूल पक्षधरता गणतन्त्रप्रति बालेनजीको पनि उहाँको पनि त्यो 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 स्पष्टसँग देखिएको।
पक्ति उहाँको प्रष्टसँग मैले देखेको छैन।
ए यो मान्छेले अस्तिकै एउटा वक्तव्यलाई हेरेर बालेन पनि ए गणतन्त्रवादी रहेछन्, क्लियर भयो भने होइन रहेछ।
होइन होइन होइन, उनले त अब यतिसम्म कि बालेनले गणतन्त्र निर्मल निवासलाई पत्र काट्दाखेरि एमाले पङ्क्ति धेरै ठुलो हौसियो, तर स्वयं उनीहरूलाई काटेको पैसाको त तिरेको छैन नि त उसले। बालेनले एमालेलाई पनि काटेको हो, त्यो काटेको हो, तिरेको छैन।
1 लाख रुपियाँ जरिवाना तिराएको का तिरेको छैन
त्यो कुनै पनि विषयमा दोहोरो मानक जो तयार गर्छ नि त्यसले विश्वास हुने, विश्वासको पुनर्स्थापना गर्नु समग्रलाई एउटा अहिले नेपाली राजनीतिको, समाजको, संस्कृतिको सबभन्दा ठुलो चुनौती हो।
हो। म अब अर्को एउटा पात्रको बारेमा चर्चा गर्न चाहेँ जो हाम्रो चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँको दोहोरो चरित्र, दोहोरो भूमिका देखिराख्नु भएको छ कि छैन, अथवा उहाँ स्पष्ट हुनुहुन्छ गणतन्त्रको पक्षमा?
गणतन्त्रको पहिलो रक्षकको रूपमा उहाँले दरिनु पर्ने हो, तर त्यो चाहिँ अंशमा त उहाँले गरिराख्नु भएको छ। राजनैतिक अभ्यास जुन पार्टीभित्रमा गर्नुभयो नि, त्यो चाहिँ एउटा कस्तो हो भनेदेखि गणतान्त्रिक लोकतान्त्रिक शक्तिले भन्दा भिन्न गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि जुन तपाईँले व्यवहारिक चरित्र ल्याउनुहुन्छ नि, त्यो सैद्धान्तिक चरित्रमा पनि फेरिन्छ। त्यहाँ जाँदाखेरि मलाई लाग्छ गणतन्त्रको, लोकतन्त्रको, यो देशको संविधानको प्रमुख रक्षक मध्येमा सिधै तरिकाले प्रधानमन्त्री ओली हो। यसमा if but rape कमा किन्तु परन्तु केही छैन। उहाँमाथिको क्वेसन उठाउन चाहेको त होइन, तर जुन तरिकाले पार्टी सञ्चालन गर्दाखेरि र सरकार सञ्चालन गर्दाखेरि सिंहदरबारको शक्तिलाई सिधै तरिकाले बालुवाटार केन्द्रित गर्दाखेरि, सचिव र सल्लाहकारको माध्यमबाट देशमा शासन चल्दाखेरि असहिष्णुताको पराकाष्ठ हुँदाखेरि कतै उहाँ लोकतन्त्रवादी त होइन कतै भनेर क्वेसन उठाउने ठाउँ चाहिँ छ। किनभने मैले अहिले नै एउटा शब्द राखेका थिएँ, एउटा वाक्य राखेका थिएँ, सङ्केतले सन्देश दिन्छ।
सन्देश दिन्छ।
तपाईँको भूमिकाले तपाईँको दिल र दिमागमा के खेलिरहेछ भन्ने कुरा देखिन्छ। त्यो हुँदाखेरि आफूले लोकतन्त्रवादी भनेर नभइकन लोकतन्त्र त जीवनमा देखिनुपर्छ, अभ्यासमा देखिनुपर्छ, भूमिकामा देखिनु पर्दछ। त्यसमा चाहिँ उहाँ कमजोर भइराख्नु भएको छ।
यसकारण के लोकतन्त्र सङ्कटमा पनि छ?
छैन। लोकतन्त्र चुनौती त भयो, क्वेसन त भयो, त्यसको सम्पूर्ण किसिमको ठेकेदारी प्रचण्ड के अरे ओलीजीले मात्रै, देउबाजीले मात्रै लिएर जान सक्नुहुन्थ्यो। मैले त के लागेको थियो भनेदेखि मलाई लाग्यो, कल्पना के गरेको थिएँ भने तीन दलका शीर्ष नेताहरू एकचोटि जन्मिन्छन्, भेट जमघट हुन्छ, त्यसपछि यो 20 वर्ष 2 दशकको समीक्षा गर्छन् र एउटा श्वेतपत्र देखिन्छन्, हाम्रो तर्फबाट यी चिजहरू कमी भए, यी चिजलाई हामीले मन वचन र कर्मले सुधार्छौँ, सुधार्ने कुरा स्वीकार गर्छौँ भनेर एउटा सार्वजनिक तरिकाको अपिल जनताको बिचमा, राष्ट्र र अन्तर्राष्ट्रको बिचमा आउला कि भन्ने अपेक्षा गरेको थिएँ।
भए। तर
तर मेरो अपेक्षा अपेक्षा मात्रै रह्यो।
अन्त्यमा चाहिँ शासकहरूलाई त जब आलोचकहरू रहँदैनन् तब मजा आउँछ नि, उनीहरूलाई त स्तुति गान गाउने, प्रभु हजुर भन्नेहरू नै मनपर्छ नि, होइन?
होइन, त्यो त भजन मण्डली तयार गर्नलाई हरेक दरबारमा एउटा भजन मण्डली, राजकविहरू तयार हुन्छन्, भाष्यकारहरू तयार हुन्छन्।
तयार हुन्छन्।
अब उनीहरूले बाहिर के भएको छ भनेर केही पनि भन्दैनन् र लास्टमा चाहिँ गएर लखनऊको नवाब चारैतर्फबाट के घेरिसक्दाखेरि पनि ऊ बसेर गजल, ऊ गजलकार हुन्, शायर हुन्, अनि गरिरहेका थिएन। त्यो जुत्ता चाहिँ ठिक ठाउँमा ल्याइदिने मान्छे नभएपछि उनी गिरफ्तार परेका छन् क्या। अब लास्टमा चाहिँ मोहन शमशेरजीले चाहिँ 3वटा रेडियो, त्यस बेला त रेडियो नेपाल थिएन, बिबिसी, अल इन्डिया रेडियो, अरू अरू किसिमको रेडियो हुन्थ्यो, चारैतर्फबाट खबर आउँदाखेरि रेडियो फोड्नु परेको थियो अन्तिम स्थितिमा। चेत भनेको ऐनै भने सङ्केतले दिएको सन्देश बुझ्न सक्ने एउटा दूरदर्शी राजा हुन्छ, नत्र भने चाकरहरूको भजन कीर्तनमा रमाउने मान्छे निरोग हुनुपर्ने हुन्छ।
यो चाहिँ फेरि पनि ऐकै शब्द ऐकै वाक्य दोहोऱ्याउँ होइन, सन्देशले चाहिँ नि बुझ्ने चाहिँ मान्छे हुन्छ, परिणामले बुझ्ने
हजुर, मान्छे हुन्छ, ले बुझ्ने केही अरू हुन्छन्।
अरू नै केही हुन्छ। यो कुरा चाहिँ हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नरेन्द्र जङ पिटरसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।